अनि भर्खरै हामीले सुन्यौँ बाल विकासमा हिजो अस्ति पुस 10 गते कार्डियाक मुटु सम्बन्धीको परीक्षण भयो। चिनको युनानमा कार्डियोभास्कुलर डक्टरहरू आउनु भएर गर्नुभयो भनेर भन्नुभयो। र त्यो जुन स्क्रिनिङ भयो त्यसमा के देखियो भन्दा नेपाली स्कुल, नेपालका विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूमा पनि मुटुको समस्या देखिएको छ, केही केही मुटुको समस्या देखिएको छ, केही डायग्नोस गरे, कुनै कुनै अलरेडी निदान भएर उपचार गरिरहेका भाइ बहिनीहरू पनि देखियो भनेर भन्नुभयो। हिजो अस्ति त्यसमा संलग्न साथीहरूसँग मेरो केही कुरा भएको थियो भन्नुभयो। अनि अब त्यस्तो मुटुको समस्याको प्रमुख कारण के हो भन्दाखेरि उहाँहरूले 3-4वटा कुराहरू औल्याउनु भयो। त्यसमध्ये मुख्य भनेको हाम्रो खानपान, हामीले खाने खानपान मिलेको छैन, आजभोलि एकदम धेरै फास्टफुडहरू खायौँ भनेर भन्नुभयो। त्यो भएर अब फास्टफुडहरू स्कुलमा त हामीले देखिरहेका छौँ एकदम हेल्दी फुडै दिनुहुन्छ उहाँहरूले, अलिकति हाम्रो घरबाट पो मिलिरहेको छैन कि यो विषयमा यहाँ अभिभावकहरू हुनुभएकोले मलाई भन्न मन लाग्यो र मैले यो मेन्सन गरेँ। अनि अर्को कुरा व्यायाम, जस्तै चिसो छ एक्सर्साइज गरिएन, तर गर्मीमा पनि अब विशेष गरी आमाहरू त बिहान उठेर घरको काम पनि सम्हाल्नु पर्यो, बुहार पनि सम्हाल्नु पर्यो भनेर उहाँहरू उठ्नु नै हुन्छ। तर बुवाहरू पनि ओछ्यानमा बस्नु भएपछि, ओछ्यानमा बसेर मोबाइल चलाउने भएपछि बच्चाहरू बुवा अझै सुतिराख्नु भएको छ, बुवा नै मोबाइल चलाइराख्नु भएको छ, म नि कार्टुन हेर्छु भनेर यस्तो खालको एउटा यो हाम्रो जीवनशैली विकास भइरहेको छ। त्यो भएर यसलाई अलिकति परिवर्तन गर्नुपर्छ। त्यसको सट्टा एटलिस्ट मैले भर्खरै चिनमा 2 वर्षको अध्ययन पुरा गरेर आएँ, मैले त्यहाँ देखेको जस्तै साँझ 6 बजेदेखि 7 बजे भित्रमा उहाँहरूले बेलुकाको खाना खाइसक्नुहुन्छ, त्यसपछिको समय 4 घन्टा उहाँहरू एक्सर्साइज नै गर्नुहुन्छ, घरबाट बाहिर गएर चौरमा गएर खुल्ला ठाउँमा गएर एक्सर्साइज गर्नुहुन्छ वा अगाडि बच्चा साइकल लिएर हिँड्नुहुन्छ, पछाडि आमा बुवा हजुरबा हजुरआमा पछाडि पछाडि साइकलको पछाडि दौडिँदै जानुहुन्छ क्या, यस्तो खालको एक्सर्साइज हुन्छ। अब हाम्रोमा चाहिँ अलिकति यो कमी छ। अब अलिकति फुर्सद भयो भने साथीले फोन गरेको छ चिया खान जान्छु भनेर घरबाट निस्किनुहुन्छ, बच्चाहरू घरमा खेल्छ, आमाले सम्हाल्छ होइन। यो अब बुवाहरूको उसमा अलिकति यो चाहिँ उहाँहरूले विचार गर्नुहुन्न जस्तो लाग्छ। त्यो भएर अलिकति यसमा हामीले चेन्ज गर्न सक्यो भने बिहान उठेर एटलिस्ट पनि घर बाहिर 20-25 मिनट हिँड्ने वा नभए रुममै कोसमा भए नि एक्सर्साइज गर्ने, यसले गर्दा पनि अलिकति यो समस्याहरू कम गर्न सकिन्छ कि भनेर सकिन्छ भन्ने मलाई लाग्छ।